हेलो साथीहरू नमस्ते, म मिथिलेश शर्मा, हजुरहरूलाई स्वागत छ मेरो च्यानल मिस्टर मिथिलेशमा। आज हामी डिस्कस गर्नेछौँ यो बिम र पिल्लरको बारेमा, बिम र कलमको बारेमा। नगरपालिका अनुसार हामीले बिम र कलम कसरी बनाउनु पर्छ र बिम र कलम बनाउँदाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामाथि हामी आज डिस्कस गर्नेछौँ। कलमको साइज कति राख्ने, बिमको साइज कति राख्ने हैन, अनि त्यहाँभित्र डन्डी लाउँदाखेरि कति कति एमएमको डन्डी लाउनु पर्छ र त्यो डन्डी लाउँदाखेरि नियम के हो नगरपालिकाको, र यो सबै कुरामा हामी डिस्कस गर्नेछौँ। आजको यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ हाम्रो सबै इन्जिनियर साथीहरूको लागि र इन्जिनियरिङ पढ्ने स्टुडेन्टहरूको लागि त एकदमै अत्यन्तै जरुरी रहेको छ। उहाँहरूलाई चाहिँ यो सब कुराहरू प्रोजेक्ट गर्दाखेरि, फाइनल इयरको प्रोजेक्ट गर्दाखेरि चाहिँ काम लाग्ने कुराहरू हो। जो साथीहरू चाहिँ अब इन्जिनियर साथीहरू चाहिँ अब फाइनल इयर प्रोजेक्टमा बिल्डिङ अथवा स्ट्रक्चरल डिजाइन प्रोजेक्ट गर्नुहुन्छ, उहाँहरूले चाहिँ यो सब कुराहरू एकदमै काम लाग्नेछ। र यो इन्जिनियरिङ हाम्रो पढ्ने विद्यार्थीले मात्र होइन, इन्जिनियर साथीहरूलाई होइन, यहाँ काम गर्ने जस्तै मिस्त्री उहाँहरूको लागि पनि यो आजको भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। यसमा खासै बुझ्नुपर्ने कुरा भनेको कि खासै गाह्रो केही रहन्छ। यो ड्रइङ मैले बनाएको छु बुझाउनको लागि, त्यहाँ अनुसारले हामी चाहिँ सजिलै बुझ्न सक्छौँ। र यो सबसे जरुरी भनेको यो घर बनाउने जुन अनरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ घर बनाउने सोचमा हुनुहुन्छ र घर बनाउन लाग्नु भएको छ, उहाँहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ यो। अब घरमा 50-60 लाख मात्र हालेर भएन, अब राम्रो राम्रो क्वालिटीको मेटेरियल हालेर पनि मात्र भएन, र त्यो मेटेरियलले कसरी युज गर्ने, कसरी प्रयोग गर्ने, इन्जिनियरिङको नियमहरू पनि सबै जान्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने तरिकाले मैले यो भिडियो बनाउन गइरहेको छु। र यो सबै सम्पूर्ण कुराको जानकारी पाउनको लागि यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला भन्ने हजुरलाई अनुरोध गर्दछु। र अन्त्यमा के भन्न चाहन्छु भने होइन, मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। ल सुरु गरौँ है त। यो तपाईँ देख्न सक्नुहुन्छ, मैले हजुरलाई स्लाइडको रूप माध्यमबाट पुरै कुराहरू बुझाउनु छ। यसमा केही फिगर पनि रहेको छ, फिगर खासै त्यस्तो केही गाह्रो छैन, सजिलै छ, मजाले बुझ्नुहुन्छ। म सबै कुरा डिटेल पोइन्ट टु पोइन्ट भन्दै जान्छु है। यो डक्टाइल डिजाइन अनुसार चाहिँ हामी डक्टाइल डिजाइन भनेको के हो भने अर्थक्वेक रेजिस्टेन्स को कुरा आउँछ यसमा, भूकम्प प्रतिरोधात्मक घर बनाउने कसरी, त्यो कुराहरूले चाहिँ डक्टाइल डिजाइन भनिन्छ। मैले यो कुराहरू चाहिँ IS code, Indian standard code 3920 1993बाट लिएको छु सबै कुराहरू। र यो हाम्रो प्राय यो कोडहरू चाहिँ इन्डियन नै युज हुन्छ नेपालमा, सबै कोडहरू त्यस्तै इन्डियन नै युज हुन्छ। हाम्रो नेपाली त्यस्तो अब खासै अथोराइज अनि त्यस्तो छैन कोडहरू, त्यहाँबाट नि लगभग लगभग उस्ता उस्तै हुन्छ होइन। त्यही भएर मैले त्यहाँबाट सबै लिएको छु। र स्टार्ट गरौँ। पहिला म चाहिँ के कुरा गर्न चाहन्छु भने बिम र कलमको साइज, बिम र पिल्लरको साइज, पिल्लरको साइज चाहिँ कति हुनुपर्छ नगरपालिका अनुसार। अब मैले चाहिँ यो भिडियोमा चाहिँ कस्तो घरको लागि कुरा गर्दैछु भने होइन, नियर एबाउट 3 तले घरसम्म, 2 तले 3 तले घरसम्म कुरा गर्दैछु रेसिडेन्सियल बिल्डिङको लागि। यहाँ मैले त्यो हस्पिटल, स्कुल भयो, तपाईँको अफिसियल बिल्डिङ, कमर्सियल बिल्डिङको बारेमा मैले चाहिँ कुरा गरेको छैन। त्यसको चाहिँ डिजाइनको छुट्टै नियमहरू, रुल्सहरू हुन्छ। मैले यहाँ रेसिडेन्सियल बिल्डिङ बस्ने खाले घरको मात्र कुरा गर्नेछु है। र अब सुरु गरौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एउटा बिम रहेको छ र यो बिममा के के कता कता ध्यान दिनुपर्छ, डन्डीहरू कसरी लाउने भन्ने कुरामा हामी डिस्कस गर्नेछौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो नगरपालिका अनुसार चाहिँ तपाईँको कति हुनुपर्छ भने 10 इन्च विड्थ र डेप्थ भनेको बिमको 12 इन्च हुनुपर्छ, 10 बाई 12 को बिम हुनुपर्छ, त्यति मिनिमम हुनैपर्छ, नभए नगरपालिकाले नक्सा पास गर्न मान्दैन। अब यहाँ चाहिँ अब डन्डी चाहिँ कतिवटा युज गर्ने भनेपछि तपाईँको डन्डी चाहिँ यो माथिल्लो लेभलमा चाहिँ सानो यो मैले क्रस सेक्सन बनाएको छु, हेर्नुहोस् है, यहाँबाट सजिलै बुझ्न सक्छौँ।
हामीले चाहिँ यो।
यो बिमको चाहिँ यो हामीले हटाइदिउँ, यो भयो है। अब हेर्नुहोस् है, यहाँ एउटा क्रस सेक्सन रहेको छ बिमको है। अब यहाँ हामी चाहिँ बिम बनाउँदाखेरि चाहिँ हामीले चाहिँ तिनवटा डन्डी माथि अनि तिनवटा डन्डी तल हेर्न सक्नुहुन्छ। यहाँ साइज चाहिँ 10 इन्च अनि विड्थ चाहिँ 10 इन्च अनि डेप्थ चाहिँ 12 इन्चको रहेको छ। अनि तिनवटा डन्डी चाहिँ माथि, तिनवटा डन्डी चाहिँ तल युज गर्नुपर्ने हुन्छ। र बिम हामीले बाँध्दाखेरि अथवा बिमको डिजाइन गर्दाखेरि घरमा अथवा बिम बनाउँदाखेरि हामीले चाहिँ कुन्नामा चाहिँ चारवटा बिम अनिवार्य रूपमा राख्नै पर्ने हुन्छ है। त्यो तल मात्र राखेर भएन, माथि मात्र पनि राखेर भएन, चारवटा कुन्नामा चाहिँ हुनैपर्छ। र त्यो चारवटा चाहिँ मिनिमम कति राख्ने भनेपछि 16 mm को राख्नु पर्यो, 16 mm को राख्नुपर्छ। 16 mm भनेपछि तपाईँको 5 सुता, 5 सुत भन्छौँ हामी यहाँ लोकल भाषामा चाहिँ सुताको कुरा हुन्छ। ती 3 सुता, 3 सुतको डन्डी, 4 सुतको डन्डी भनेपछि 5 सुतको डन्डी, 16 mm को डन्डी चाहिँ चारवटा कुनामा एउटा एउटा राख्नुपर्छ। त्यसपछि यो माथि साइड बार एउटा प्रोभाइड गर्नुपर्छ, राख्नुपर्छ, र तल पनि एउटा साइड बार राख्नुपर्छ। यो साइड बार चाहिँ यहाँ चारवटा रहेको छ, यहाँ 2 गरौँ, एउटा चाहिँ माथि राख्नु पर्यो साइड बार 12 mm को होइन, 12 mm को 4 सुतको, अनि एउटा चाहिँ तल राख्नु पर्यो 12 mm को, फेरि 4 सुतको। यो भइसकेपछि अब हामी फेरि यो फिगरमा हेरौँ है, यो फिगरमा हेरौँ, यहाँ हेरौँ है हामी। अब चारवटा तिनवटा डन्डी चाहिँ माथि राख्नुपर्छ, त्यसमध्ये चाहिँ दुईवटा कर्नरको डन्डी चाहिँ 16 mm को राख्ने अनि बिचको डन्डी चाहिँ एउटा 12 mm को राख्ने होइन। अनि तपाईँको यहाँ तल पनि त्यस्तै हो। अब यो सेक्सनमा के के कस्तो हेर्ने भनेपछि हामीले फर्स्टमा चाहिँ यो तिनवटा डन्डी चाहिँ माथि राख्ने, तिनवटा डन्डी चाहिँ तल राख्ने होइन। अनि यो डन्डीमा चाहिँ हामीले यो रिङहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। यसलाई इन्जिनियरिङ टर्ममा चाहिँ स्टिरप भनिन्छ। बिमको चाहिँ रिङलाई चाहिँ स्टिरप भनिन्छ अनि कलमको चाहिँ रिङलाई तपाईँको टाइज भनिन्छ है। अब यो स्टिरप चाहिँ अब कसरी प्रोभाइड गर्ने पहिला त्यो कुरामा हामी डिस्कस गरौँ। स्टिरप चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 50 mm म्याक्सिमम, यो कलमको कर्नरबाट 50 mm छोडेर चाहिँ स्टिरप राख्नु पर्यो है। 50 mm भनेपछि कति भयो तपाईँको 2 इन्च भयो। 2 इन्च यो यहाँबाट साइडबाट, यो कलमको साइडबाट चाहिँ 2 इन्च छोड्नु पर्यो हजुरले। 2 इन्च छोडेर अनि चाहिँ स्टिरप राख्नु पर्यो। अब स्टिरप चाहिँ राख्दाखेरि चाहिँ नगरपालिका अनुसार चाहिँ हामीले चाहिँ स्टिरप कति एमएमको राख्नुपर्छ भनेपछि हाम्रो बजारमा चाहिँ 6 mm को पनि स्टिरप पाइन्छ, 8 mm को पनि पाइन्छ, 10 mm को पनि डन्डी पाइन्छ है लोवरमा। भनेपछि हामीले चाहिँ यहाँ चाहिँ 8 mm को स्टिरप राख्नुपर्ने हुन्छ, 8 mm को स्टिरप राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले पुरै कलममा पनि पिलरमा पनि 8 mm को स्टिरप अनि बिममा पनि 8 mm को स्टिरप। र स्टिरप अब त्यहाँ 2 इन्चबाट स्टार्ट गरेर राख्न, तर हामीले चाहिँ यो 2D अब यहाँ कलमको फेसबाट 2D सम्म चाहिँ नजिक नजिक राख्नुपर्छ। यहाँ चाहिँ हामीले 3 किसिमको स्टिरप राख्ने हो हैन। कलमसम्म चाहिँ नजिक नजिक 2D सम्म चाहिँ नजिक नजिक राख्नुपर्छ। फेरि 2D पछि चाहिँ फेरि अलि स्पेसिङ चाहिँ बढाउनु पर्छ, ग्याप चाहिँ बढाएर राख्नुपर्छ। फेरि यो पिलरनिर जाँदाखेरि, यो कोलमनिर जाँदाखेरि फेरि 2D सम्म चाहिँ नजिक नजिक राख्नुपर्छ। 2D भन्नाले चाहिँ के भनेपछि यो 2 भनेपछि 2 भइ नै हाल्यो, D भनेपछि चाहिँ यो डेप्थ, यो बिमको डेप्थ भयो के, यो बिमको डेप्थ भनेपछि हामीले बिमको डेप्थ चाहिँ कति लिएको छौँ भनेपछि 12 इन्च है। बिमको डेप्थ चाहिँ हामीले कति लिएको छौँ 12 इन्च, 12 इन्च 12 इन्च लिएको छौँ। 12 इन्टु 2 24 भयो। 24 भनेपछि 2 फिट, 2 फिटसम्म चाहिँ हामीले चाहिँ यो राख्नुपर्ने हुन्छ नजिक नजिक। अब स्पेसिङ चाहिँ कति दिने, यो ग्याप चाहिँ कति दिने, रिङको स्टिरपको ग्याप कति दिने भनेपछि हुप स्पेसिङ भनिन्छ है यसलाई। हुप स्पेसिङ भनेपछि D by 4 less and equal to D by 4 and 8 dB। D by 4 भनेपछि हाम्रो बिमको डेप्थ चाहिँ 12 भयो, 12लाई 4ले डिभाइड गर्दाखेरि 3 आयो, 3 इन्च, 3 आयो, 3 इन्च भनेपछि less and equal to 3 इन्चसम्म राख्न पाइन्छ। र हामीले 8 dB, 8 dB भनेको चाहिँ तपाईँको बारको डायमिटर, डन्डीको डायमिटर। अब कुन डन्डी लिने, यसमा चारवटा कुन्नाको डन्डी लिनुपर्छ हामीले। हामीले 16 mm को डन्डी लिएको छौँ भने 8 इन्टु 16 गर्नु पर्यो। 8 इन्टु 16 गर्दाखेरि चाहिँ हाम्रो 8 इन्टु 16 गर्दाखेरि हाम्रो चाहिँ 128 mm आउँछ है। 128 mm भनेपछि लगभग तपाईँको 5 इन्च जति भयो है। अब यो 5 इन्च यो दुईवटा मध्ये जुन लेस एन्ड लेस हुन्छ त्यही राख्नुपर्छ। D/4 भनेपछि 3 इन्च आयो, 3 इन्च आयो भनेपछि हामीले 3 इन्चमा राख्नु पर्यो यो ग्याप हुप स्पेसिङ कतिसम्म, 2 फिटसम्म, 12 इन्च 2D सम्म चाहिँ 2 फिटसम्म चाहिँ 3-3 इन्चमा राख्नु पर्यो स्टिरप। अब फेरि त्यसपछि हामीले चाहिँ फेरि अब अलि स्पेसिङ बढाउनु पर्यो, हुप स्पेसिङलाई फेरि बढाउनु पर्यो स्टिरपको। त्यो चाहिँ कति राख्नुपर्छ भने D/2, D/2 भनेपछि हाम्रो यो कति छ डेप्थ भनेपछि 12 inch, 12 inch, 12 inch, 12 inch divided by 2 गर्दाखेरि हाम्रो चाहिँ कति आउँछ भनेपछि 6 इन्च भनेपछि बिचमा चाहिँ 6 इन्च राख्नु पर्यो। फेरि यतापट्टि चाहिँ 3-3 इन्चको ग्यापमा 2 फिटसम्म चाहिँ फेरि राख्नुपर्छ है। यो नै भयो, यति भइ नै हाल्यो हाम्रो। अब यहाँ हेर्नुहोस् है, मिनिमम माथि चाहिँ मैले सुरुमै भनिसकेको छु हजुरले, मिनिमम चाहिँ 2 बार्स फुल लेन्थ, यो फुल लेन्थमा चाहिँ 2 बार हुनुपर्छ है। यति नै हो। अब हामी चाहिँ के कुरा गर्छौँ भने यहाँ होइन, यो ल्याप, यसमा बिम अब त हामीले अब थ्रुली यो घर बनाउँदाखेरि स्ट्रक्चर बनाउँदाखेरि त हाम्रो त अब डन्डी त पुरै नपुग्न नै सक्छ, छोटो पनि हुन्छ, त्यसलाई काटेर जोइन्ट बनाउनु पर्ने हुन्छ। अब ठुलो बिमको साइज अब ठुलो छ अथवा अब एउटै सिङ्गल रडले भ्याउँदा पनि भ्याउँदैन डन्डीले। अब हामीले चाहिँ के गर्नुपर्छ भने त्यो जोइन्ट चाहिँ कहाँ दिने, यो दुइटा कोलमको बिचमा चाहिँ जोइन्ट चाहिँ कता दिने, त्यो पनि छुट्टै त्यसको रुल छ होइन। जोइन्ट चाहिँ तपाईँले यहाँ एकचोटि पढ्नु हेर्नुहोस् है, the lap length should not be less than the bar development in tension, lap splice shall not be provided within a joint. भनेपछि यो जोइन्टमा चाहिँ हामीले चाहिँ जोइन गर्न मिल्दैन यो डन्डीलाई है। अब यो 2D भनेपछि यो 2D सम्म पनि होइन हामीले जोइन गर्न मिल्दैन। यो माथिको डन्डी होस् अथवा तलको डन्डी होस्, यो 2D सम्म पनि हामीले जोइन गर्न मिल्दैन। 2D भन्दा र यो बिचमा पनि जोइन गर्न मिल्दैन। लेन्थलाई दुई भागमा गरेर अनि 2D को यता अनि सेन्टरको यता, 2D भन्दा यतापट्टि अनि सेन्टरभन्दा यतापट्टि ठ्याक्क यहाँ चाहिँ हामीले जोइन गर्न मिल्छ है। र जोइन गर्दाखेरि चाहिँ हामीले अर्को कुरामा पनि ध्यान दिनुपर्छ। के कुरामा भनेपछि होइन, कतिपय अब मिस्त्रीहरू चाहिँ काम गर्ने बेला चाहिँ ध्यान दिँदैन होइन, त्यो कुरा अब एक्सपिरियन्स नभएको के गर्छन् भने सबै ल्याएर यहीँ जोडिदिन्छन्, माथिको तिनवटा बार पनि यहीँ जोइन्ट गरिदिन्छन्, तलको तिनवटा बार पनि यहीँ जोइन्ट गरिदिन्छन्। तर नियमले त्यो भन्दैन। यो माथिको यहाँ तिनवटा बार जोइन गरिसकेपछि यहाँ चाहिँ सिङ्गल बार हुनु पर्यो। अब यतापट्टि गएर त्यसलाई चाहिँ जोइन गर्ने, माथिको चाहिँ सिङ्गल चाहिँ यतापट्टि गर्ने, सबै बारलाई चाहिँ एक ठाउँमै जोइन गर्न भएन। यहाँ चाहिँ तलको दुईटा चाहिँ जोइन छ भने माथिको चाहिँ यहाँ सिङ्गल बार हुनु पर्यो, पुरै होल थ्रु यहाँसम्म यहाँ सिङ्गल बार हुनु पर्यो। र यो तलको चाहिँ सिङ्गल बार छ भने यहाँ चाहिँ माथि हुनु पर्यो। यसलाई चाहिँ यतापट्टि गएर हामीले चाहिँ ऊ बनाउँछौँ यसलाई, यो सिङ्गल छ भने यता जोइन गर्छौँ, यता जोइन भएको छ भने यता हामी ल्याएर सिङ्गल बनाउँछौँ। यो त यति नै हो हामीले जान्नुपर्ने कुरा भनेपछि बिममा होइन। अब हामी जाउँ यता स्टिरप। स्टिरप भनेपछि यो रिङलाई अब कसरी हाल्नुपर्छ यो त हामीले थाहा भइ नै हाल्यो। 8 mm को स्टिरप रिङ राख्नुपर्छ भनेर बिममा। अब स्टिरप राख्दाखेरि चाहिँ हामीले चाहिँ मेन कुरा ध्यान दिने भनेको हामीले यो यसमा हो। यो हाम्रो यो हेर्न सक्नुहुन्छ, यो यति निस्केको छ, यो निस्केको भागलाई चाहिँ कति राख्ने, यो हाम्रो निस्केको भाग छ यहाँ, यो निस्केको भागलाई चाहिँ कति राख्ने, 10D राख्ने, 10D राख्ने greater and equals to 75 mm राख्नुपर्छ। 75 mm भनेपछि तपाईँको 3 इन्ची भयो, मिनिमममा पनि 3 इन्चसम्म यो राख्नै पर्छ यो। र यो हाम्रो इन्जिनियर साथीहरूले सुपरभिजन गर्दाखेरि साइटमा चेक गर्न जाँदाखेरि हेर्ने भनेको यही सब कुरा हो। त्यही यो सबै बिमको कुराहरू भयो हेर्ने, अनि स्टिरपको कुराहरू भयो। त्यहाँपछि अब यो हेर्नुहोस्, ध्यान दिनुपर्ने कुराहरू यहाँ तपाईँले यदि बिमको डेप्थ चाहिँ 300 mm भन्दा बढी छ भने यहाँ क्रस टाई प्रोभाइड गर्नुपर्छ है। बिचमा पनि यो टाई एउटा हाल्नु पर्यो होइन, अनि एउटा डन्डी पनि हाल्नुपर्छ। 300 mm भनेपछि तपाईँको 12 इन्च, 12 इन्चभन्दा बढी जान्छ भने बिमको चाहिँ बिचमा पनि एउटा क्रस टाई दिनु पर्यो र डन्डी हाल्नुपर्छ, यही भन्छ है। अनि यो हाम्रो के छ भने यो अब यो चाहिँ अब हामीले कति राख्ने, यो कभर, क्लियर कभर चाहिँ बिमको कति राख्ने। कभर भनेपछि म यहाँ अटोक्याड ड्रइङबाट देखाउँछु हजुरहरूलाई। यो कभर भनेपछि चाहिँ यो यहाँदेखि यहाँ यो बिमको फेसदेखि यो डन्डीसम्म चाहिँ कभर कति राख्ने, यो बिममा चाहिँ तपाईँको 25 mm देखि लिएर 35 mm सम्म राख्न मिल्छ, त्यति नै राख्ने हो। 25 mm भनेपछि 1 इन्च जति तलबाट राख्नु पऱ्यो, साइडबाट पनि माथिबाट पनि त्यही हो। अलि यो भिडियो लामो हुन्छ तर यो एकदमै फाइदाजनक रहेको छ, सबले बुझ्नुपर्ने कुरा रहेको छ। यो ध्यान नदिकन हामीले चाहिँ राम्रो तरिकाले चाहिँ घर बनाउन सक्दैनौँ र यो नगरपालिकाले हेर्ने भनेको पनि यही सब हो। यही सब कुरालाई चाहिँ ध्यान दिएर बनाउनु पर्छ र यो सब कुरालाई चाहिँ ध्यान दिएर बनाउँदाखेरि हामीले के फाइदा हुन्छ भने यो घर चाहिँ बलियो हुन्छ, भूकम्प प्रतिरोधात्मक घर चाहिँ बन्न जान्छ, पछि समस्या पनि केही आउँदैन है। यो त भयो। अब हेर्नुहोस्, अब हामी चाहिँ यतापट्टिको कुरा गर्छौँ। यो चाहिँ के हो, यो भागलाई चाहिँ हामीले कसरी राख्नुपर्छ। यो हेर्नुहोस्, कतिपय अब मिस्त्रीहरूले काम गर्दाखेरि अथवा थाहा नपाउने लेबर मिस्त्रीहरू काम गर्दाखेरि के हुन्छ भने होइन, यो सिधै यो बिमको डन्डी हुन्छ, माथिबाट लिएर आउँछन्, यहाँ ल्याएर फोल्ड गरेर यहाँ बेन्ड गरेर यहाँसम्म छोडिदिन्छन्, फेरि तलको लिएर जान्छन्, बेन्ड गरेर यहाँसम्म छोडिदिन्छन्। तर त्यस्तो गर्ने होइन, यो माथिको चाहिँ डन्डीलाई बेन्ड गरेर यहाँ तलसम्म छिराउनु पर्छ, तलको चाहिँ डन्डीलाई बेन्ड गरेर माथिसम्म अलिक छिराउनु पर्छ। यसले गर्दा के हुन्छ भने एउटा इन्टरलकिङ सिस्टम बन्छ कि यहाँ यो कलुममा चाहिँ यो बिमको डन्डीले राम्रोसँग समाउँछ र यो हाम्रो चाहिँ मोमेन्ट यहाँ म्याक्सिमम भएको हुनाले यो चाहिँ यहाँ क्र्याक हुने सम्भावना बढी नै हुन्छ भूकम्प आउँदाखेरि अथवा बिल्डिङ पुरानो भइसकेपछि सिस्मिक लोड लाग्दाखेरि त्यो कुरालाई चाहिँ यसले चाहिँ मजाले ह्यान्डल गर्छ होइन। यो त्यो चाहिँ कति फिट राख्नुपर्छ भन्ने कुरा हामी यहाँ डिस्कस गर्नेछौँ। हेर्नुहोस् है, यो चाहिँ हामीले माथिको डन्डी आएर तल छिर्यो है, यो चाहिँ कति राख्ने, यो फेसदेखि यहाँसम्म यो कतिसम्म राख्नुपर्छ, कति बेन्ड गर्ने भनेपछि यसको फर्मुला हुन्छ हाम्रो LD plus 10 dB। LD भनेको डेभलपमेन्ट लेन्थ भयो होइन, यो 10 dB भनेको चाहिँ डायमिटर अफ बार, यो माथिको बेन्ड भएको डायमिटरको बार चाहिँ त्यसलाई 10ले गुणन गरेर राख्नुपर्ने हुन्छ। र मैले यहाँ डेभलपमेन्ट लेन्थको फर्मुला हामीले आरसिसीमा पढेको छौँ, LD equal to rho phi rho S by 4 tau BD। Tau BD rho S भनेको यो स्ट्रेस भयो स्टिलको होइन, डिजाइन स्ट्रेस स्टिलको कति छ होइन, र यो टाउ बिडी भनेको बोन्ड स्ट्रेस भयो। यो चाहिँ हामीले अब टेबलबाट निकाल्नुपर्छ यो, तर चलन चल्तीमा हामीले के राख्छौँ भने एलडीको फर्मुला चाहिँ यहाँ रहेको छ है, यहाँ सर्टकट 41 5 41 5 भनेपछि तपाईँको 41 भनेको 41 अनि यो कन्सट्यान्ट भयो, 5 भनेको चाहिँ डायमिटर अफ बार भयो। र यो पुरै हामीले गर्दाखेरि LD plus 10 dB 41 5 formula use गरेर गर्दाखेरि 10 dB चाहिँ 160 भयो। हामीले चाहिँ 16 mm को डन्डी राखेको छौँ, त्यही भएर 160 भयो। अनि यो 5 भनेको 16 भयो, यो पुरै गर्दाखेरि 810 mm आयो। यसलाई इन्चमा कन्भर्ट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 32 इन्च आउँछ है। अब 32 इन्च चाहिँ यहाँदेखि यहाँसम्म राख्नुपर्छ, लगभग भनौँ न 3 फिट, 3 फिट चाहिँ यो फेसदेखि बेन्ड गरेर यहाँसम्म पुर्याउनु पर्यो है, 3 फिट। यो हामी बिमको डन्डी जोइन गर्दाखेरि कति फिट अथवा कति इन्चसम्म ओभरल्याप गर्नुपर्छ होइन, ल्याप प्रोभाइड गर्नुपर्छ, यसलाई ल्याप पनि भन्छौँ होइन। ल्याप भनेपछि तपाईँको एलडीसम्म डेभलपमेन्ट लेन्थ भनेको कम्तीमा 32 इन्चीसम्म अथवा 3 फिटसम्म हामीले यो ल्याप प्रोभाइड गर्नुपर्छ है। त्योभन्दा बढी प्रोभाइड गर्यो भने पनि चाहिँ के हुन्छ भने हाम्रो वेट चाहिँ बढ्न जान्छ, यहाँ यो वेट चाहिँ बढ्न जान्छ र कम पनि प्रोभाइड गर्यो भने त्यो पनि राम्रो होइन। कम्तीमा 3 फिटसम्म चाहिँ ल्याप प्रोभाइड गर्नुपर्छ है। अब यो भयो। अब स्पेस चाहिँ यहाँ कति दिनुपर्छ भन्ने ग्रेटर त 150 mm भन्दा ग्रेटर दिनु भएन। 150 mm भनेपछि 6 इन्च ग्रेटर दिनु भएन। नर्मली हामीले यो ल्यापमा चाहिँ हामीले चाहिँ यो 3 इन्च अनि 4 इन्चको स्पेसमा हामी चाहिँ यो स्टिरप प्रोभाइड गर्ने गर्छौँ, यो रिङ प्रोभाइड गर्ने गर्छौँ। त्यतिसम्म प्रोभाइड गऱ्यो भने चाहिँ झन् राम्रो। र यो विड्थ टु डेप्थ रेसियो, बिमको चाहिँ विड्थ र डेप्थको रेसियो 0.3 भन्दा बढी हुनुपर्छ है। जस्तै हामीले विड्थ भयो बिमको 10 इन्च अनि 12 इन्च डेप्थ भयो, त्यो अब 10लाई 12 डिभाइड गर्दाखेरि 0.3 भन्दा ग्रेटर हुनु पर्यो। र width of the member shall not be less than यो 200 mm भन्दा चाहिँ यो कम हुनु भएन, लगभग लगभग 8 इन्ची हुन्छ होइन। 200 mm भन्दा यो कम हुनु भएन। तर नगरपालिकाले हामीलाई के भन्छ भने 9 इन्च प्रोभाइड गर्नु पर्यो मिनिमम, 9 इन्च 10 इन्च, र हामीले चाहिँ 10 इन्च प्रोभाइड गर्ने गर्छौँ होइन। 9 इन्च 10 इन्च भनेको उस्ता उस्तै हो। र यहाँ अब कलमको कुरा गरौँ, पिलरको कुरा गरौँ, त्यो यसमा पनि खासै गाह्रो केही रहन्छ। यो चाहिँ बुझ्यो भने चाहिँ म सजिलो तरिकाले यो बुझ्न सकिन्छ। अब हामीले चाहिँ यो त बिमको कुरा भइ नै हाल्यो, यति ल्याएर बेन्ड गरेर यहाँ छिरायो। कलममा पनि हामीले चाहिँ अब नगरपालिका अनुसार चाहिँ पिलरको साइज चाहिँ हामीले 12 बाई 12 दिनुपर्छ है। मिनिमम पिलरको साइज चाहिँ 12 बाई 12 दिनुपर्छ र 12 बाई 12 भन्दा 1 इन्च पनि कम हुनु भएन। यो 3 तले 2 तले बिल्डिङको लागि हो। अब त्योभन्दा ठुलो बिल्डिङ छ भने त्यसको लागि त स्ट्रक्चर एनालाइसिस गरेर प्रोभाइड गर्नुपर्छ कति आउँछ भनेर, त्यही अनुसारले। अब यो भयो। अनि अब हाम्रो कलुममा चाहिँ डन्डी चाहिँ कतिवटा प्रोभाइड गर्नुपर्छ भने साइज त हाम्रो 12 इन्च बाई 12 इन्चको भयो है, 12 इन्च बाई 12 इन्चको। डन्डी चाहिँ यो कर्नर बार चाहिँ 4वटा 16 mm को प्रोभाइड गर्नुपर्छ है। 16 mm चाहिँ भनेपछि 5 सुतको चाहिँ कर्नर बार प्रोभाइड गर्नु पर्यो र 4वटा साइड बार चाहिँ हामीले 12 mm 4 सुतको चाहिँ प्रोभाइड गर्नु पर्यो। र यसमा पनि तपाईँको टाई चाहिँ रिङ पनि 8 mm को प्रोभाइड गर्नुपर्छ। अब रिङको हामीले चाहिँ अब त्यो कुरा गर्छौँ यहाँ। अब यहाँ हेरौँ, हामी चाहिँ यहाँ रिङ कसरी प्रोभाइड गर्ने, टाई कसरी प्रोभाइड गर्ने भन्ने कुरा गर्छौँ। यहाँ टाई प्रोभाइड गर्दाखेरि यलनटसम्म चाहिँ हामीले प्रोभाइड गर्नुपर्छ। यो अलि यसमा पनि बिम जस्तै हो। यहाँ पिलरको यहाँ के भन्छ यो बिमको नजिक चाहिँ यो जोइन्टमा चाहिँ हामीले अलिक नजिक नजिक प्रोभाइड गर्नुपर्छ। अनि फेरि बिचमा चाहिँ अलिक स्पेस बढाउनुपर्छ, फेरि अनि बिचमा चाहिँ जोइन्टमा चाहिँ अलिक नजिक नजिक, फेरि चाहिँ स्पेस बढाउने, फेरि नजिक नजिक, यस्तो प्रोभाइड गर्नुपर्छ। र अब यो टाइट प्रोभाइड त यलनट तरिकाले अब यलनटको चाहिँ यहाँ छ है। The length of L nut shall not be less than larger lateral dimension of the main member. यो कलमको चाहिँ यो लार्जर लेटरल डाइमेन्सन भनेपछि हाम्रो 12 इन्चको रहेको छ। 12 इन्च भन्दा चाहिँ यो चाहिँ कम हुनु भएन। र 1/6 of clear span, clear span भनेपछि हाइट अफ कलम, हाइट अफ कलमलाई 6ले डिभाइड गर्ने, अनि त्यसपछि त्योभन्दा पनि यो कम हुनु भएन र यो 450 mm भन्दा पनि कम आउनु भएन है। यो लगभग हामीले यो क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो 2 फिटसम्म, 2 फिट आउँछ है। 2 फिटसम्म चाहिँ हामीले यो नजिक नजिक प्रोभाइड गर्नुपर्छ है। र स्पेसिङ चाहिँ कति कति दिनुपर्छ भनेपछि 1/4 of minimum dimension but not be less than 75 mm। 75 1/4 of minimum dimension भनेपछि 12लाई चाहिँ 4, 12को साइजको हाम्रो कलम रहेको छ, त्यसले 4ले डिभाइड गर्दाखेरि 3 mm 3 इन्च आउँछ। 3 इन्चभन्दा चाहिँ बढी चाहिँ हुनु भएन है। र यो 75 mm भन्दा कम हुनु भएन र यो 100 mm भन्दा पनि बढी हुनु भएन। भनेपछि 3 इन्चभन्दा कम, 75 mm भनेपछि हाम्रो 3 इन्च हुन्छ। 3 इन्चभन्दा पनि 3 इन्चभन्दा हामीले कम राख्न पाएनौँ। र यो 100 mm भनेपछि 4 इन्च, 4 इन्चभन्दा ग्रेटर राख्न पाएनौँ। भनेपछि हामीले 3 इन्चको स्पेसिङ प्रोभाइड गर्नु पऱ्यो। यहाँ 3 इन्च, 3 इन्चसम्म 2 फिटसम्म हामीले चाहिँ प्रोभाइड गर्नुपर्छ। यहाँ हेर्नुहोस् है, 2 फिटसम्म चाहिँ हामीले 3 3 इन्चमा प्रोभाइड गर्नु पऱ्यो यो। अब हामी यहाँ जोइन्टको कुरा गर्छौँ। फेरि यहाँ बिचमा चाहिँ कति प्रोभाइड गर्नु, बिचमा चाहिँ तपाईँको 6 इन्च 5 इन्चको ग्यापमा प्रोभाइड गर्ने। फेरि त्यसपछि जोइन्ट आउँछ। जोइन्ट चाहिँ तपाईँले चाहिँ कतिमा, अब सिँगै डन्डी त लाउन सकिन्न, डन्डी टुक्रा टुक्रा आउँछ हाम्रो, अनि कतै न त कतै जोइन्ट गर्नुपर्छ। जोइन्ट गर्दाखेरि हामीले चाहिँ यो यहाँ चाहिँ जोइन्टमा चाहिँ यहाँ जोइन गर्न मिलेन डन्डीलाई, यो सिधा कलमको डन्डीलाई यहाँ पनि जोइन गरेर मिलेन। अब जोइन गर्ने भनेपछि कहाँ भने HC by 4, HC भनेको के हो, हाइट अफ कलम। अब हाइट अफ कलम लगभग लगभग हाम्रो 10 फिट मानौँ हाइट। अब त्यसले 4ले डिभाइड गर्दाखेरि तपाईँको 2 फिट 6 इन्च आउँछ। 2 फिट 6 इन्चभन्दा ग्रेटर माथि चाहिँ जोइन गर्नुपर्छ है। फेरि यो चारवटै 6 आठवटा डन्डी हुन्छ कलममा मिनिमम, अनि आठवटा डन्डीलाई चाहिँ एकै ठाउँमा चाहिँ जोइन गर्न मिलेन। कम्तीमा चारवटा यो ठाउँमा जोइन गरेपछि चारवटा चाहिँ माथिल्लो लेभलमा जोइन गर्नु पर्यो है। त्यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीले। अनि यो एकै ठाउँमा चाहिँ यो बार अनि यो बार एकै ठाउँमा जोइन नगर्ने, यो बार अलि तल यो बार अलि माथि, यस्तो गरेर जोइन गऱ्यो भने चाहिँ हाम्रो पछि क्र्याक आउन सम्भावना चाहिँ धेरै कम हुन्छ है। यो नट भएन। फेरि यहाँ फेरि हामी 2 फिटसम्म चाहिँ 3-3 इन्चसम्म चाहिँ यो टाई प्रोभाइड गर्छौँ, रिङ प्रोभाइड गर्छौँ। अब कलममा जान्नुपर्ने भनेको हामीले यति नै हो हैन। अब चाहिँ यो कलममा चाहिँ हेर्न सक्छ हामीले, कलम चाहिँ यो भित्रसम्म हुन्छ हाम्रो फाउन्डेसनसम्म। फाउन्डेसनसम्म चाहिँ यहाँ फेरि यो 300 greater and equals to 300 mm सम्म चाहिँ फेरि हामीले यो 3-3 इन्चसम्म चाहिँ यो रिङ प्रोभाइड गर्नुपर्ने हुन्छ। टाइस चाहिँ 3-3 इन्चसम्म प्रोभाइड गर्नुपर्ने हुन्छ। भनेपछि हामीले लगभग लगभग यो फुटिङको यो लेभलदेखि यो लेभलसम्म 1 फिटसम्म चाहिँ यो प्रोभाइड गर्नुपर्ने हुन्छ है। हामीले जान्नुपर्ने भनेको कुरो चाहिँ यति नै हो। अब हजुरले कहाँ कन्फ्युजन छ, के कुरा बुझ्नु भएको छैन, एकचोटि तल कमेन्ट गरेर भन्नुहोला, म चाहिँ फेरि त्यसको एन्सर दिने नै छु है। यहाँ सबै मैले फिगरमा हेर्नु चाहिँ यो मैले बनाएको छु कसरी के प्रोभाइड गर्ने भनेपछि यहाँ 2D है, अनि यो चाहिँ तपाईँको 3 फिट यो यहाँबाट आएर तल गयो, यो जोइन्ट भयो कुरा भने हामीले ध्यान दिनुपर्ने भनेको कुरा चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने यो भिडियोले हजुरहरूलाई अलिकति पनि सहयोग भएको होला अथवा केही त्यस्तो नलेज भएछ भने यो मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, साथै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला र सेयर गरिदिनु होला यो सबै आफ्नो फ्रेन्ड्सहरूमा।
र यही नै हो।
यति भन्दै म आजको लागि बिदा हुन्छु र पछि म चाहिँ अब यो हाम्रो चाहिँ घर बनाउँदाखेरि हामीले यो रुमको स्ट्यान्डर्ड साइज कति राख्नुपर्छ, ढोकाको स्ट्यान्डर्ड साइज कति राख्नुपर्छ, झ्यालको चाहिँ स्ट्यान्डर्ड साइज कति राख्ने कुराहरूको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। र एउटा कुरा चाहिँ लास्टमा के भन्न चाहन्छु भने हामीले चाहिँ यो पिलर प्रोभाइड गर्दाखेरि घरमा चाहिँ पिलर बनाउँदाखेरि कलम बनाउँदाखेरि होइन, maximum column to column distance चाहिँ हाम्रो 14 फिट 6 इन्च हुनुपर्छ म्याक्सिमम, त्योभन्दा बढी राख्न पाइँदैन। त्योभन्दा बढी 14 फिट 7 इन्च पनि म्याक्सिमम डिस्टेन्स भयो भने कलम टु कलमको column center to center distance, कलमको यो बिच भागको डिस्टेन्स र अर्को कलमको बिच भागको डिस्टेन्स 14 फिट 6 इन्च भन्दा पनि 1 इन्च पनि बढी भयो भने नगरपालिकाको नियमले त्यो भ्यालिड गर्दैन, नगरपालिकामा नक्सा पास गराउन गाह्रो हुन्छ। त्यही भएर त्यो डिस्टेन्स हामीले चाहिँ घर बनाउँदाखेरि column to column center to center distance, दुईवटा कलमको बिचको सेन्टर टु सेन्टर डिस्टेन्सले ख्याल गरेर बनाउनुपर्छ। 14 फिट 6 इन्चभन्दा कम नै राख्नुपर्छ, त्यति 14 फिट 6 इन्चसम्म चाहिँ राख्न पाइन्छ। कतै कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ 15 फिट 16 फिट पनि राखेको हुन्छ, त्यो चाहिँ भ्यालिड भएन। र ठुल्ठुलो बिल्डिङहरूमा स्कुल एपार्टमेन्ट भयो, होटेल भयो, त्यहाँ चाहिँ राख्न पाइन्छ, त्यहाँ स्ट्रक्चर एनालाइसिस गरेर चाहिँ बनाउन मिल्छ है, बनाउन मिल्छ, त्यहाँको नियम चाहिँ छुट्टै हुन्छ। मैले भन्नुपर्ने कुरा भनेको आजको लागि यति हो। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेरि पनि भन्न चाहन्छु र म बिदा हुन्छु आजको लागि। बाई बाई, नमस्ते।